त्यस्तै गरेर हाम्रो यस कार्यक्रमको धार्मिक एवं सामाजिक अभियन्ता यो कार्यक्रमलाई लिएर आउनु भएको छ, उहाँ महतजी हुनुहुन्छ।
दर्शकवृन्द, नेपाल आमा स्वास्थ्य शान्ति पूजा अभियान 2082 ले सुनसरी बराह क्षेत्रका बराह मन्दिर, जो धरणी बराह भनेर चिनिन्छ,
र त्यस्तै गरेर हाम्रो समाजसेवी यही ठाउँको स्थानीय
त्यस क्षेत्रमा इतिहासकै सबैभन्दा ठूलो 100 करोड दीप प्रज्वलन गरिने भएको छ।
धार्मिक
धार्मिक समाजसेवी अभियन्ता हरि महतको संकल्पमा 2082 माघ 19 गतेदेखि 25 गतेसम्म गरिने
रमण नेपालजी हुनुहुन्छ, उहाँ यस कार्यक्रमको आयोजक हुनुहुन्छ। त्यस्तै गरेर बराह क्षेत्र मन्दिरकै व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, जहाँ हामी दीप प्रज्वलन गर्न लागिरहेका छौँ, उक्त हुनुहुन्छ।
श्रीमद् भागवत सप्ताह महायज्ञ सँगसँगै सो 100 करोड दीप प्रज्वलन गर्न लागेको हो।
त्यस्तै गरेर बराह क्षेत्र मन्दिरका प्रमुख मूल पुजारी जो अहिले पूजा गरिराख्नु भएको छ, उहाँ कन्टिन्यू उहाँ किरण भण्डारीजी हुनुहुन्छ।
श्रीमद् भागवत सप्ताह महायज्ञको वाचन भने प्रसिद्ध वाचक दीनबन्धु पोखरेलद्वारा हुने पण्डित ज्योतिषी मधुसूदन रिजालले जानकारी दिएका छन्।
त्यस्तै गरेर ठाउँबाट हामीलाई सहयोग गर्न यो आयोजकको रूपमा आउनु भएको छ नवीन कार्कीजी आउनु भएको छ, पछाडि बस्नु भएको छ, अरू साथीहरू पनि आउनु भएको छ र म पनि मेरो चाहिँ मधुसूदन रिजाल, म पनि पुरानै पत्रकारिता क्षेत्रैमा लामो समय धरानदेखि नै काम गरेको, ब्लास्ट दैनिकदेखि नै लामो समय।
नेपाल र नेपालीको शान्तिको कामना गर्नको लागि दीप प्रज्वलन गर्ने इच्छुकहरूको घर दैलोमा आउने
र आज सबै नयाँ अनुहारै पुराना साथीहरू हुनुहुन्छ होला यहाँ हेर्दैछु।
बताएका छन्। अनन्त श्री विभूषित 1008 स्वामी
र यो हामीले यो कार्यक्रम लिएर जुन आएका छौँ, यो 100 करोड दीप प्रज्वलन, यो दीप प्रज्वलन चाहिँ यो प्रत्येक नेपालमा रहने नेपालीहरू जो दीप प्रज्वलन नेपालीहरू हुनुहुन्छ, उहाँहरूको नाम गरेर उहाँहरूको आकृति, उहाँहरूको चाहिँ एउटा चाहिँ सबैको सद्भाव होस्, सबैको शान्ति होस्, सबैलाई सुख होस् भनेर सबैको चाहिँ नाममा यो बाल्न लागि हो र विश्वकै शान्तिको लागि यो दीप प्रज्वलन गर्न लागि हो।
भागवताचार्य महाराजले। दर्शकबिन, यसै विषयमा शुक्रबार सुनसरी पत्रकार महासंघको कार्यालय धरानको सभा हलमा आयोजित पत्रकार सम्मेलनको सम्पूर्ण दृश्य हेरेर यहाँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। दर्शकबिन।
हामी प्रत्येक दीपलाई पूजा गरेर मात्रै आफ्नो कर्म अगाडि बढाउँछौँ। आफ्नै नदी नाला पूजन गर्ने, आफ्नै धर्म संस्कार संस्कृति मनाउने जुन हामीहरूको एउटा परम्परा छ, त्यही परम्परामा रहेर हामीले चाहिँ एउटा दीपक जलाएर चाहिँ आफ्ना कुल पितृहरूको जस्तो नेपाल आमाको स्वस्ति शान्ति आदि कार्य चाहिँ रहोस्, यो देशमा अशान्ति भइराखेको अवस्थामा शान्तिको वातावरणमा जाओस् भनेर एउटा अन्धकारबाट उज्यालोतर्फ हामीले यसलाई अगाडि बढाएका छौँ। जो सीता माताको देश, त्यस्तै गरेर बुद्ध जन्मेको देश, यो देशमा शान्ति हुनुपर्छ भन्ने एउटा हाम्रो प्रमुख चाहिँ योजना रहेको छ। त्यही योजनामा रहेर चाहिँ हामीले यसलाई अगाडि बढाउन लागेका हौँ र यस विषयमा चाहिँ केही कुराहरू राखिदिनु हुनको लागि प्रमुख संरक्षक वैकुण्ठनाथ दिव्यधाम माता तीर्थ काठमाडौँका पीठाधीश्वर अनन्त श्री विभूषित स्वामी भागवताचार्यजीलाई म आफ्नो छोटो कुरा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण पत्रकार बन्धुहरूलाई सादर नमन। आदरणीय भगवत प्रेमी सज्जन महानुभावहरू, आज हामी अत्यन्त पावन पवित्र देश नेपालको ऐतिहासिक पावन पुण्यभूमिको क्षेत्रमा यहाँ उपस्थित भएका छौँ र बाराह क्षेत्र यो अत्यन्त पावन क्षेत्र हो, किनभने बराह भगवानले सबैभन्दा पहिलो अवतार लिएर पृथ्वीलाई उद्धार गर्नुभएको यो कथा प्रसङ्ग हामीले बार बार सुनिरहेका छौँ। र त्यस्तो धरतीको पहिलो तीर्थ माता तीर्थ समो नास्ति पिता तीर्थ समो गुरु भनेर बताइएको छ। त्यस्तो तीर्थ यो पहिलो तीर्थ हो बाराह क्षेत्र, जहाँ बाराह भगवान प्राकट्य हुनुभएको छ। र त्यो बाराह भगवानलाई हामीले शतकोटी भन्नाले 1 करोड अर्थात् 100 करोड, शतकोटी भन्नाले 100 करोड दीप प्रज्वलन किन गर्ने त भन्ने कुरा गर्दाखेरि, किनभने कुनै पनि संख्यामा हामीले यो पहिले सुरुवात गरेका थियौँ। 1,11,11,101 बत्ती प्रज्वलन गर्नको लागि हामीले मुक्तिनाथमा यो संकल्प गर्यौं। जो संकल्पकर्ता, यसको आयोजना गर्ने धार्मिक अभियन्ता समाजसेवी हरि महतज्यूले यो कार्यक्रम त्यहाँबाट प्रारम्भ गर्नुभयो र त्यो कार्यक्रमलाई भव्यताको साथ सम्पन्न गर्नको लागि यसलाई नै दीप प्रज्वलन गर्नुपर्दछ भनेर उहाँले निमन्त्रण गर्नुभयो। त्यहाँ हामी गयौं र हामीले मुक्तिनाथ भगवानको गर्भगृहभित्र नै गएर त्यहाँ हामीले भगवानलाई आरती गर्यौं। आरती गरिसके पछाडि हामीले संकल्प गरेका थियौं कि 9वटा दिव्य स्थलहरूमा हामीले अब बत्ती प्रज्वलन गर्दछौं र सबैभन्दा धेरै बत्ती कहाँ जलाउने त भन्दाखेरि नेपालको सबैभन्दा पहिलो तीर्थ बाराह क्षेत्रमा चाहिँ 100 करोड बत्ती प्रज्वलन गर्ने र श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ गर्ने, एउटा यज्ञ गर्ने भनेर यो संकल्प हामी सबैले लिएका थियौं। त्यसमध्येमा प्रमुख संकल्पकर्ता हाम्रो हरिमहतजी हुनुहुन्छ। र यो बत्ती किन जलाउने भन्ने प्रश्न सबैलाई उत्पन्न हुन सक्दछ। र के बताइएको छ भने दीपकको पूजा गर्नाले आत्मज्योति प्रकाशाय दीप ज्योतिर नमोस्तुते भनेर बताइएको छ। र सुखलाई प्राप्त गर्नको लागि, समृद्धिलाई प्राप्त गर्नको लागि, आनन्दलाई प्राप्त गर्नको लागि नै हामीले दीपकको पूजन गरिन्छ। त्यस कारणले गर्दाखेरि सबैलाई अहिले किनभने अशान्ति आएको छ, राष्ट्रमा अशान्ति भएको बेलामा हामीले भगवानलाई नै दीपनारायण भनेर बताइएको छ। सूर्य भगवानकै समाराधना गरेर यो देशमा शान्ति होस् भन्ने भावनाद्वारा हामीले 100 करोड दीप प्रज्वलन गर्ने गरेका छौँ। त्यो पनि हामीले एकै दिन र बेलुकीको सत्रमा, भागवतको समापनको सत्रमा, यो कौशिकी नदीको पावन तटमा त्यसको विधि अनुसारले नै त्यो शतकोटी प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। शतकोटी प्रज्वलन गर्नको लागि सायद मलाई लाग्दछ कोही विशिष्ट व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। अहिले त्यो मलाई आयोजकजीले नाम भन्नुभएको छैन, मलाई यति सङ्केत गर्नुभएको छ कोही विशिष्ट व्यक्तिलाई हामीले निमन्त्रण गरेका छौँ, आउँदै हुनुहुन्छ भन्ने कुरा आएको छ। त्यो को आउनुहुन्छ पछि भविष्यमा थाहा होला। र आत्मज्योति प्रकाशाय दीप ज्योतिर नमोस्तुते, किनभने सबैको आत्मबल मिलोस्, राष्ट्रमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने विशेष लक्ष्य उद्देश्य हो। र साथै हाम्रा जति पनि अपगति भएका, जति पनि अपमृत्यु भएका र मृत्युलाई वर्ण गर्नुभएका, भर्खरै हाम्रो अहिले आन्दोलनमा पनि कतिपय युवा भाइ बहिनीहरू पुस्तक हातमा लिएर झोला काँधमा भिरेर जाँदै गरेका भाइ बहिनीहरूले पनि शहादत प्राप्त गर्नुभएको छ। त्यस्ता अनगन्ती हाम्रा कति हुन्, कति यो देशमा मृत्युलाई वर्ण गर्नुभएका, नाम जानेका नजानेका, थर जानेका नजानेका, ती सबै व्यक्तिहरूलाई पनि आत्मकल्याण होस्, सबैको चिर शान्ति होस् भन्ने मुख्य उद्देश्य लक्ष्य रहेको छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्त पावन यज्ञ हो, पवित्र यज्ञ हो। यसको यज्ञ हामीले अवश्य पनि गर्नुपर्दछ, किनभने बराह क्षेत्रको महिमा सबै पुराणहरूमा र विश्वभरि नै बराह क्षेत्रको महिमाको व्याप्त भएको कारणले गर्दा हामीले पनि सबैभन्दा ठुलो यज्ञ यहीँ नै सम्पन्न गरौँ भन्ने उद्देश्यको साथमा यहाँहरू सबैलाई पत्रकार बन्धुहरूको सबैभन्दा ठुलो हात रहनेछ र हाम्रो धरानवासीहरूको हात रहनेछ र हाम्रो यस प्रदेशको पनि बहुत ठुलो हात रहनेछ। तसर्थ यहाँहरू सबैलाई यस यज्ञमा पाल दिनु हुन पनि म हार्दिक निवेदन गर्दछु। धन्यवाद। जय श्री नारायण।
धन्यवाद स्वामी भागवताचार्य। र यस विषयलाई अब हामी त्यति धेरै त जान्दैनौँ, सबै कुराहरू यहाँलाई जानकारी गराएकै छौँ र यस विषयमा आफ्ना थोरै मन्तव्य राखिदिनु हुनको लागि यस धार्मिक सामाजिक अभियन्ता जसलाई यो कार्यक्रम लिएर उहाँ अगाडि बढ्नुभयो, आउनुभयो, हामी समक्ष आइपुग्नुभयो र एउटा ठुलो टिम भएर अगाडि हामी बढिरहेछौँ, उहाँ हरिमोहनजीलाई आफ्नो सानो कुरा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म हरिमोहन धरानबाट। प्रमुख अतिथिज्यू, पत्रकार साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद यहाँसम्म यति सहयोग गरिदिनु भएकोमा। यो ऐतिहासिक कार्यक्रम 100 करोड दीप प्रज्वलन श्रीमद् भागवत महायज्ञ सुनसरी जिल्लाको बराह क्षेत्रमा गर्न लागेको छौँ। यो सायद विश्वमा पहिलोचोटि पहिलो रेकर्ड हो, यति 100 करोड बत्ती बल्न लागेको, कहीँ पनि बलेको छैन। यो न सुन्नुहुन्छ न कसैले सुनेको छ होइन। यति ठुलो बत्ती बल्दैछ भनेदेखि तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको सपोर्ट बिना केही पनि हुनेवाला छैन। यसमा 70,000 लिटर तेल लाग्दैछ, 250 इन्टु 70 जाँदा कति जान्छ होइन। यसमा 4 ट्रक बत्ती लाग्दैछ। यति ठुलो काम आँटेको छौँ भनेदेखि तपाईँहरूले सहयोग सपोर्ट गरिदिनु होला होइन सबै ठाउँबाट। र घर बिग्रिरहेको छ यहाँ 70%, सबैको घर घरबाट बत्ती दिइदिनु होला, 5 सूत्री बत्ती। हामीले पर्सि 1 गतेबाट चाहिँ हामीले मन्दिर बनाएर चाहिँ घर घरमा आउँदैछौँ। विशेष गरी पूर्वमा घर घरमा चाहिँ मन्दिर बनाएर, गाडीले मन्दिर बनाएर हामी बत्ती कलेक्सन गर्न आउँदैछौँ। तपाईँले 5 सूत्री बत्ती काटेर राखिदिनु होला, आफूले सकेको हेल्प गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यति ठुलो कार्यक्रम लिएर आएको छु। मेरो उद्देश्य भनेको नेपालको 11 ठाउँमा कार्यक्रम गर्ने उद्देश्य हो। पशुपतिमा पनि 1,11,11,101 वटा 80 सालमा गरेँ, 81 सालमा मुक्तिनाथमा पनि 1,11,11,100 गरेँ। अब 9 ठाउँमा कार्यक्रम गर्दैछु। यो पछि मैले गढीमाईमा गर्दैछु, योभन्दा पनि ठुलो कार्यक्रम गर्दैछु। त्यो पछि मेरो यता पाथिभरा गर्दैछु, मैले यता जनकपुर गर्दैछु, विभिन्न ठाउँमा गर्दैछु। तर यति ठुलो कार्यक्रम चाहिँ अब यो बत्ती चाहिँ बाल्दैन, अरू कार्यक्रम हुन्छ। बत्ती चाहिँ यो धेरै ठुलो बत्ती छ। यो बत्ती बाल्नको लागि यसमा तपाईँहरू सबै हामी मिलेर गर्नुपर्छ होइन। यसमा सबै लाग्नुपर्छ। यसमा पितृ बिग्रियो, कुलदेवता बिग्रियो, सबैको घरको है। त्यो कारणले गर्दा सबैको घरबाट जति बत्ती दिन सक्नुहुन्छ बत्ती दिनुहोला, हामी लगेर बालिदिन्छौँ। तर तपाईँहरू यो ऐतिहासिक कार्यक्रममा आइदिनु होला होइन। यति ठाउँबाट सपोर्ट भएको छ, यसमा प्रायोजक पनि गरिदिनु भएको छ होइन। कति कम्पनीहरूले प्रायोजक गरिदिनु भएको छ, तेल दिनुभएको छ।
म एक्लै छु जस्तो मैले फिल गरेको थिएँ पहिला, मलाई गाह्रो भयो, केही गाह्रो भयो होइन, मलाई सपोर्ट गरिदिनु भएको छ हाम्रो समितिबाट पनि एकदम सपोर्ट भयो होइन। लगभग म 5 चोटि आएँ, 5 चोटिमा यो सक्सेस भयो। म 5 चोटि आइसकेँ यो कार्यक्रमलाई होइन, यहाँ सबै मिलाउनको लागि, चाँजो पाँचो मिलाउनलाई लगभग लगभग एकदमै राम्रो भयो, उत्साहित होइन। यहाँबाट मैले नसोचेको मैले चाहिँ सपोर्ट पाएँ होइन। अझै पनि सपोर्ट पाउनुपर्छ, अझै पनि सपोर्ट गरिदिनु होला यो कार्यक्रमलाई। किनभने कहाँ बालेको भन्दाखेरि बराह क्षेत्रमा बालेको भन्ने मान्छेलाई परोस्। र अर्को कुरा बराह क्षेत्र भनेको पूर्वलाई मात्र त्यति बढी उ रहेछ, काठमाडौँतिर यता त्यति थाहा रहन्छ कतिलाई है, सरी है, अब मैले यसलाई गलत पनि भनि आउन सक्छु, कतिलाई धेरैलाई थाहा रहन्छ। र बराह क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ है, यो बराह क्षेत्रलाई पनि, यो मन्दिरलाई पनि नाम अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले कहाँ गर्ने त भनेपछि नेपालमा दुईटा ठाउँ रोजेँ मैले, दुई ठाउँमा रोजेँ। यो के तपाईँको उता चितवन यता के अरे देवघाट नै हो कि यहाँ हो भनेपछि सबैभन्दा अझै पनि मैले केलाउँदाखेरि अझै अगाडि बढ्दै जाँदाखेरि सबैभन्दा राम्रो ठाउँ भनेको धरतीको पहिलो तीर्थस्थल, यति पवित्र रहेछ है। इन्डियाबाट त्यत्तिकै मान्छेहरू आउने, यहाँ भक्तजनहरू धेरै यसको महत्त्व बुझेर हामी सल्लाह गरेर स्वामीसँग सल्लाह भयो, हाम्रो टिमले सल्लाह भएपछि यहाँ गरौँ न त भनेर हामीले कार्यक्रम राखेको छौँ। एकदमै राम्रो भएको छ, सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूबाट यति नै आश गरेको छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो धार्मिक सामाजिक अभियन्ता हरि महतजी। र छोटो कुराकानीकै क्रममा म एकैजनासँग अगाडि वक्तालाई यहाँहरू समक्ष राख्छु। र हाम्रो बराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष जहाँ बल्दैछ दीप प्रज्वलन हुँदैछ, उहाँलाई पनि यस विषयमा चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुनको लागि छोटो मन्तव्यको लागि म अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। सर्वप्रथम त यस महाअभियानका संरक्षक आदरणीय गुरुदेव अनन्त श्री स्वामी भागवताचार्यज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण समाजसेवी र धार्मिक व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सर्वप्रथम त यो विशेष कार्यक्रम, यो धरतीको पहिलो तीर्थस्थल, मानव सभ्यताको सृष्टिको थलो, आदि श्राद्ध भूमि, विश्व सनातन जगतको चार क्षेत्रमध्ये एक क्षेत्र बराह क्षेत्र धाममा यो पावन भूमिमा भइरहेको छ। र यो विशेष कार्यक्रम, यो कार्यक्रमले संसारमा रहेका मानवको कल्याणका लागि, सँगसँगै विश्व शान्तिका लागि, त्यसै गरी धर्म, संस्कार, संस्कृति र हाम्रा परम्परालाई यो यसको संरक्षण र जगेर्नाका लागि भनेर जो 100 करोड बत्तीको प्रज्वलन यो बराह क्षेत्र धरतीको पहिलो तीर्थस्थलमा हुँदैछ, यो विशेष कार्यक्रममा सहभागी भएर सकेसम्म आफूले कति सकिन्छ त्यो 5 सूत्रे बत्ती त्यो धार्मिक क्षेत्रमा ल्याइदिएर यो कार्यक्रमलाई पनि सहयोग गरिदिएर र विश्व शान्तिको कल्याणको कामना गर्दै आज विश्वमा चाहिँ मानव मानव बीच चाहिँ विभिन्न किसिमका ठुल्ठुला द्वन्द्वहरू चलिरहेका छ, देश देशबीच द्वन्द्वहरू चलेको छ र देशमा पनि अशान्ति छ, नेपालमा पनि अशान्ति छ।
धरानमा छु बेलुका, धरानमा छु, बेलुका आउँछु। बेलुका आउँछु।
त्यसले गर्दा यसको शान्तिको लागि पनि हामीले यो हाम्रा अभियन्ता, जो धार्मिक अभियन्ता हरि महतज्यूले जुन यो कार्यक्रम विशाल कार्यक्रमहरू गर्दै हुनुहुन्छ, यो धरतीको पहिलो तीर्थस्थलमा यो पहिलो पटक हो, यो इतिहासमा पहिलोचोटि यो कार्यक्रम पहिलोपटक यो कार्यक्रम हुँदैछ र यसको सार्थकताका लागि पनि हामी सबै नेपालीहरूले र विश्व शान्तिको कामना गर्दै जो भगवान विष्णुले पृथ्वीको उद्धार गरिसकेपछि मानव सभ्यताको सृष्टिको फल उत्पत्ति मानव सभ्यताको चाहिँ सृष्टि गरिएको ठाउँ बराह क्षेत्रमा हुँदैछ। यस कार्यक्रममा सम्पूर्ण भागवत भक्तजनहरू उपस्थित भई यस कार्यक्रममा धार्मिक लाभ सँगसँगै आफूले गर्ने सहयोग गरिदिनु हुनको लागि पनि म बराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष भक्तबहादुर श्रेष्ठ यहाँहरूलाई त्यस कार्यक्रममा आह्वान गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
अब हामी अन्त्यमा अब यहाँहरू पत्रकार बन्धुहरूलाई कुनै जिज्ञासा छ, यहाँ हामीले हाम्रा कुराहरू राख्यौँ, केही त्यस्तो सोध्नुपर्ने यो विषयमा जिज्ञासा छ भने यहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, गुरुहरूले उत्तर दिनुहुन्छ।
म राख्नु पर्यो। यहाँको यो धार्मिक कार्यक्रमले बराह क्षेत्रलाई योभन्दा अगाडि महाकुम्भ मेला पनि लाग्ने गरेको छ होइन। अब यो कार्यक्रमले थप विकास टेवा प्रवर्धन पनि हुन्छ। र मैले यहाँ खास राख्नु खोजेको कुरा के हो भने यो क्षेत्रलाई यहाँ जस्तो हजुरहरू यहाँ उपस्थित जो हुन त यो पत्रकार सम्मेलन हो, यहाँले स्थानीय सरकार जस्तो अब धरान नगरपालिका, उपमहानगरपालिका, बराह क्षेत्र नगरपालिकासँग कस्तो समन्वय गर्नुभएको छ यो कार्यक्रम गर्नलाई कि अथवा उहाँ महत सरको मात्रै एउटा संस्थाले गर्न लागेको हो? मेरो प्रश्न।
यो चाहिँ यसो छ, हामीले सिडी कार्यालयबाट स्वीकृति लिएका छौँ होइन, नगरपालिकाबाट स्वीकृति लिएका छौँ, अनि वडाबाट स्वीकृति लिएका छौँ, सबै ठाउँबाट स्वीकृति लिएका छौँ। विशेष गरी यसलाई नै यो क्षेत्रलाई नै बढी किन गर्न खोजिएको भनेदेखि यहाँ एकदमै महत्त्व रहेछ, धेरै नै महत्त्व रहेछ होइन। मैले पनि युट्युबमा पनि सर्च गरेँ, मैले कति ठाउँमा मलाई इन्डियाबाट पनि धेरैजनाले भन्नुभयो होइन यो ठाउँलाई रोज्नुको कारण होइन। अब यो कार्यक्रम भव्य सभ्य नै हुन्छ। अब यसमा सबै ठाउँबाट हामीले स्वीकृति लिएका छौँ। अब सबैबाट भोलि झन्झट नहोस्, त्यो पशुपतिमा अस्ति एउटा प्रोग्राम गर्दाखेरि झन्झट भइदियो नि त, त्यस्तै गरी कहीँबाट झन्झट नहोस् भनेर हामीले कागजी रूपमा चाहिँ सबै ठाउँबाट सबैलाई इन्फर्म गरेर चौकीमा पनि दिएको छौँ, सबै ठाउँबाट हामीले स्वीकृति लिइसकेका छौँ।
यो सँगै अर्को मेरो प्रश्न राखिहालेँ, जस्तो बराह क्षेत्र मन्दिर, बराह मन्दिर प्लस यहाँ अब नजिकै यहाँ विजयपुरमा चाहिँ पिण्डेश्वर महादेव मन्दिरको पनि उत्तिकै महिमा छ, चर्चा छ। त्यहाँ चाहिँ अब सम्भवतः तपाईँहरूको चाहिँ एउटा चाहिँ पुराण लगायत होला होइन त्यहाँ चाहिँ, र यो 100 करोड दीप प्रज्वलन हो। त्यसले हजुरहरूलाई पिण्डेश्वर महादेव मन्दिरलाई पनि जोड्ने कुनै त्यस्तो योजना चाहिँ बनाउनु भएन होला होइन?
यसो छ, अब मैले जस्तै
यस्तो छ, हामीले यो क्षेत्रलाई, यो धार्मिक क्षेत्रलाई हामीले शोभायात्राको क्रममा हामीले पिण्डेश्वरदेखि लिएर धरानलाई नै परिक्रमा गर्ने हामीले एउटा योजना बनाएका छौँ। र वास्तवमा यही क्षेत्रमा दीप प्रज्वलन गर्नुपर्ने कारण किन त भन्ने कुरा आयो। हाम्रा नेपालका यति प्रसिद्ध तीर्थस्थलहरू छन्, ती तीर्थस्थलहरूमा अहिलेसम्म हाम्रो प्रचार प्रसार अलिकति राम्रो प्रकारले व्याप्त रूपमा भएको नभएको कारणले गर्दाखेरि हामीले जति पनि तीर्थहरू छन् ती तीर्थहरूलाई हामीले चाहिँ प्रचार प्रसारमा ल्याउनु पर्ला भनेर अहिले हाम्रो यो कार्यक्रमले गर्दाखेरि हजुरको अमेरिका, अस्ट्रेलिया, डेनमार्क आदि गरेका जति पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ ती सबैहरूले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ, अत्यन्त राम्रो काम हो भनेर भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी नेपालमा बस्नेहरू त सबैलाई नै हामीले मेचीदेखि महाकालीसम्म हाम्रो धार्मिक रथयात्राको अभियान त सधैँ नै छ। हामीले दुई चारवटा गाडीहरू साथमा लिएर यस्तै पर्चा पम्पलेट लिएर हामी मेचीदेखि महाकाली जति पनि नदी आदिहरूलाई पूजन गर्दै गर्दै सबै विद्वानहरूलाई पनि भेट्दै, जति पनि धार्मिक महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि भेट्दै, पत्रकार बन्धुहरूलाई पनि भेट्दै उहाँहरू सबैलाई नै हामीले जानकारी गराउने र प्रायः अघि यहाँले कुरा गर्नुभयो सबैसँग हाम्रो समन्वय छ। किनभने यहाँको चाहिँ विराटनगरदेखि लिएर यहाँदेखि लिएर पूर्वतिर भयो जति पनि मेयरहरू हुनुहुन्छ, सिपी साहबहरू हुनुहुन्छ, डिएसपी हुनुहुन्छ, एसपी हुनुहुन्छ, कहीँ पनि कुनै पनि अफिसमा हाम्रो कागजपत्र नपुगेको स्थान कहीँ पनि हुन्न। सबैलाई हामीले लिखित रूपमा नै उहाँहरूको नाममा नै हामीले पत्र दिएर यो सबैको सामूहिक रूपकै एउटा यो चाहिँ कार्यक्रम हो, एउटा अभियन्ता उहाँ बन्नुभयो। तर के भने सबै समाजद्वारा नै यसलाई चाहिँ अगाडि बढाउन हाम्रो यो तीर्थस्थल जुन बाराह क्षेत्रलाई चाहिँ संसारभरि नै यस्तो क्षेत्र हो, यो पावन क्षेत्र हो, यस क्षेत्रको विकास गर्नुपर्दछ। हाम्रो धरानमा पनि विभिन्न किसिमका चाहिँ अनादिकालदेखि रहिरहेका यी जति पनि छन् मठहरू छन्, मन्दिरहरू छन्, यिनीहरूलाई पनि अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो मुख्य लक्ष्य हो। केवल बत्ती मात्र नजलाएर हामीले तीर्थस्थललाई पनि अगाडि विकास गर्दैछौँ। केही पैसाहरू भयो भने पनि हामीले यो पनि भनेका छौँ कि हामीले कमाएको 100 रुपियाँमा 100 रुपियाँ उब्रियो भने पनि हामीले 20 रुपियाँ चाहिँ त्यहाँ छोडेर जाने। यदि भोलिका दिनमा हामीले 1 लाख रुपियाँ कमायौँ, 1 लाख रुपियाँ उब्रियो भने उहाँ पुजारी हुनुहुन्छ, हाम्रो उहाँ हुनुहुन्छ, हाम्रो सम्झौता भएको छ, हामीले लाख रुपियाँ उब्रियो भने हामी 20,000 रुपियाँ त्यहाँ दिएर जाने। यदि 1 करोड रुपियाँ त्यो कार्यक्रमबाट आयो भने हामीले त्यसको 20% कति हुन्छ त्यो पनि त्यहाँ संस्थाको विकासको लागि दिएर जाने भन्ने त्यो पनि हाम्रो लक्ष्य लिएका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो कुनै पनि धार्मिक क्षेत्रलाई हामी छोड्दैनौँ, ती सबैलाई हामीले किनभने साथमा लिएर जाने नै हाम्रो योजना रहेको छ।
यो सँगै अब यो प्रश्न कतिको सान्दर्भिक हुन्छ होइन, अब हजुर एउटा गुरु कुन लेभल हो, जस्तो अब बाल सन्त गुरु पनि हुनुहुन्छ, अर्को गुरु पनि हुनुहुन्छ, उहाँहरूसँग पनि यहाँहरूले कोअर्डिनेसन गरेरै यो कार्यक्रम हुन्छ कि कस्तो?
यो यस्तो छ, यो नेपालमा जति पनि धार्मिक गुरुहरू हुनुहुन्छ,
हजुर,
अहिले भनौँ धार्मिक काठमाडौँमा पनि जति गुरु हुनुहुन्छ उहाँहरूसँग पनि सबैसँग समन्वय छ। र हाम्रो सनातन धर्म सेवा समिति छ, त्यो सेवा समितिलाई पनि हामीले जानकारी दिएका छौँ। विश्व हिन्दू परिषद छ, उहाँहरूलाई पनि हामीले जानकारी दिएका छौँ। स्थानीय शाखाहरूलाई पनि हामीले जानकारी दिएका छौँ। श्री वैष्णव परिषद नेपाल भनेर छ, त्यसलाई पनि जानकारी दिएका छौँ। जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै हामीले आमन्त्रण गर्दछौँ र यस पावन कार्यक्रममा हजुरको पनि एक दिनको उपस्थिति या एकछिनको उपस्थिति या एक घन्टाको उपस्थिति रहनुपर्दछ भनेर हामीले सबैलाई नै समेट्ने, हामी मात्रै अगाडि नबढेर हामीले सबैलाई नै जति पनि धार्मिक अभियन्ताहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, मठका मठाधिपतिहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नै हामीले यसलाई आमन्त्रण गर्ने हाम्रो योजना र उद्देश्य पनि रहेको छ।
त्यस्तै होला।
यहाँको जिज्ञासा केही छ भने राखौँ।
केही छ साथीहरूको छ भने राखौँ भनिराखौँ।
भन्दैन।
अब
केही छ भने राख्दा हुन्छ।
लगभग अघि नै आइसकिरहेछ होइन।
सबै कुराहरू
यो त्यो कति 100 करोड भन्नु होइन, यो चाहिँ घर घरबाट उठाएर नै पुऱ्याउनुहुन्छ?
हजुर
लगभग यो उठाउने नै हो।
यसो छ, 1 करोड बत्ती त उहाँले दिइसक्नु भएको छ होइन। अब अरू पनि हामीले कति हुन्छ उठाउने, अनि पुगेन भने हामीले किन्ने।
हाम्रो काठमाडौँमा पनि छ क्या अफिस। अफिस काठमाडौँमा नि हाम्रो काठमाडौँको वसुन्धरामा छ, त्यहाँ बत्ती कलेक्सन भइरहेको छ, अरू किन्ने छ, बनिरहेको छ, बत्ती पनि बनिरहेको छ, लगभग 10 करोडभन्दा माथि बनिसकेको छ। अब हामीले कलेक्सन पनि गरिरहेका छौँ। यदि कलेक्सन गरेर पुगेन भनेदेखि हामी त्यसको चाहिँ ब्याकमा हामीले कम्पनीहरूसँग कुरा पनि गरिरहेका छौँ, किनभने 100 करोड बत्ती
यसो छ,
हजुर हो, आउनु
त भनेपछि त बाल्नु पर्यो भोलि।
यो पितृमुक्तिहरूका लागि भनेको अस्ति भर्खरै यो बाला चतुर्दशीमा चाहिँ अब रातभरि पितृमुक्तिको लागि चाहिँ दीपहरू बालेर बस्नुभयो होइन।
हुँदैछ, सकिन आँट्यो। मेयर आइपुगे?
जसलाई सम्भव भयो सक्नुभयो उहाँहरू बस्नुभयो। तर एउटा दीप भन्ने बित्तिकै चाहिँ एउटा अन्धकारबाट उज्यालोतिर तर्फ लाने र एउटा चाहिँ मृतात्माहरूको पनि एउटा चाहिँ शान्तिको कामना गरिने भएको हुँदाखेरि यो सम्पूर्णको लागि नेपालमा जति पनि हामी नेपालीहरू छौँ, विश्वका सबै नेपालीहरूलाई नै हामीले मम भनेर चाहिँ त्यहाँ गर्ने हो।
ए आए, ए ए नआउनु त्यसमा, सकिन आँट्यो। ल ल,
मात्रै उहाँहरूको उपस्थिति चाहिँ अनिवार्य छ। आइदिनु भयो भने राम्रो है, नभए पनि उहाँहरूको नाममा चाहिँ हामीले बाल्ने नै त्यहाँनिर चाहिँ योजना रहेको हो र त्यो हामी गरेरै छोड्छौँ। र एउटा चाहिँ यो भनौँ न अन्धकारबाट उज्यालोतर्फ लिएर जाने र एउटा पितृमुक्तिहरू एउटा शान्तिको लागि नै भनेर चाहिँ यो अहिलेको समयमा भइरहेको अलिकति अशान्ति माहौललाई शान्ति बनाउनको लागि गुरुहरूले चाहिँ यस्तो कार्य गर्दाखेरि चाहिँ यो देशमा शान्ति छाउँछ र चाहिँ यहाँ चाहिँ समृद्धि रहन्छ भन्ने कुरालाई नै अगाडि बढाएर चाहिँ यो कार्य थालिएको हो। अब यसको प्रमुख उद्देश्य त्यही नै हो र दीप प्रज्वलन गर्ने भन्ने कुरा सबैले देखेकै हो, जानेकै हो, किन गरिन्छ भन्ने कुरो सबैले बुझेकै नै छ। किनभने घर घरमा प्राय प्राय हो नेपालमा हरेक जात जाति संस्कृति परम्परा भएका मान्छेहरूले दीप बालेरै नै एउटा चाहिँ आफ्नो परम्परालाई अगाडि बढाएको हुन्छ भनेपछि त्यति अप्ठ्यारो विषय होइन, नजानेको विषय होइन जस्तो लाग्छ है।
अब एउटा कुरा यहाँहरूलाई निवेदन गरौँ, हामीले दीप प्रज्वलन गर्नको लागि, श्रीमद् भागवत सप्ताह गर्नको लागि कहीँ कतैबाट हामीले आर्थिक सहयोग भनेर हामीले कसैसँग माग्दैनौँ। स्वतःसिद्ध जे आउँदछ त्यसैमा हामी भर पर्दछौँ। कसैलाई पनि हजुर यो दिनुपर्छ त्यो दिनुपर्दछ भनेर हामीले त्यो माग्ने, कतै कतै के हुन्छ भने यज्ञ लगाउने, स्कुल बनाउने, बाटो बनाउने, हस्पिटल बनाउने भनेर त्यस्तो आयोजना गरेर मागिएको छ।
हो हो, हुन्छ।
तर यो कार्यक्रममा हामी कसैले पनि कसैसँग माग्दैनौँ, केवल हामी बत्ती र तेल दिनुहोस्। तपाईँलाई आफूले श्रद्धा लाग्दछ भने केही कुरा दिनु छ भने ठिक छ, त्यो रसिद काटिदिउँला, नत्र भने कसैलाई पनि करकाप गरेर हामी त यज्ञ गर्दैछौँ केही दिनु पर्यो भनेर चाहिँ हामी घर घरमा माग्ने चलन छ नि एउटा हाम्रो परम्परा, त्यो परम्परा यसमा केही पनि छैन। हामीले के भने स्वतःसिद्ध नै यसलाई चाहिँ सम्पन्न गरौँ भन्ने हाम्रो त्यो लक्ष्य लिएका छौँ।
अनि एउटा सानो कुरा, यहाँ हामीले यो पेपरमा लायन्स ग्रुपको एउटा यो देखियो, यो चाहिँ खासमा के हो?
हजुर, आयोजना
थोरै थोरै
आयोजक हो।
आयोजना
जानकारी म अलिकति गराउँछु है
ए
आयोजना।
विषयमा।
हजुर।
अघि हाम्रो हरिजीले महाराजले पनि भन्नुभयो, विशेषतः यो कार्यक्रम जस्तो हजुरले देशभरिकै ठुल्ठुला गुरुहरू होइन, धार्मिक अभियन्ताहरू सबैलाई जानकारी गराउनु हुनेछ हाम्रो अभियन्ताबाट। र यो विशेष गरी Lions Club of Kathmandu Heritage Dharahara को संयुक्त तत्त्वावधानमा जस्तो वैकुण्ठ दिव्यधाम धार्मिक दिव्यधाम र Lions Club of Kathmandu Heritage र हरिमहल विशेष गरी उहाँहरूको मेन अभियन्ताहरू होइन, कार्यक्रमको लागि चाहिँ गाइडेड गर्ने। र यसमा अघि महाराजजीले पनि भन्नुभयो, यसमा कुनै फन्डेड कसैले पनि प्रत्यक्ष रूपमा चाहिँ लगानी गरेको छैन। यो चाहिँ स्वतःस्फूर्त नेपालमा पनि यस्ता पवित्र तीर्थहरू छन् जहाँ हिजो जस्तो उदाहरणको लागि हिजो प्रयागराजमा महाकुम्भ लाग्यो, त्यहाँ कुनै कालो छाला कुनै गोरो छाला भन्ने थिएन। विश्वबाट चाहिँ त्यहाँका त्यो धार्मिक उसको लागि मान्छे आएका थिए। जस्तो बराह क्षेत्र पनि आज जस्तो जसरी आज भ्याटिकन सिटी सानो देश विश्व क्रिस्चियनिटीको चाहिँ एउटा हब भने जस्तो साउदी अरब चाहिँ विश्व मुस्लिम जगतको चाहिँ हब बने जस्तो, त्यो हाम्रो देश जस्तो बडा क्षेत्र धरतीको पहिलो तीर्थस्थल पनि हामी विश्व सनातन जगतको एउटा हब बनाउन सकिने एउटा ठुलो अभियान पनि हो यो, होइन। र यहाँ चाहिँ हामीले कसैले कसैलाई यसरी प्रत्यक्ष रूपमा चाहिँ पैसा मागेर भन्दा पनि विश्व शान्तिको कामनाको लागि नै 500 बत्ती र तेल दिएर सहयोग गर्नुहोस् र कसैले स्वेच्छाले यो एउटा मानव कल्याणको हितको कार्यक्रम हो भनेर चाहिँ कसैले स्वतःस्फूर्त दिन्छ भने त्यसमा हात थापेर त्यो कार्यक्रम उठेका पैसाबाट फेरि सामाजिक काममै लगानी गर्ने भन्ने कुरो पनि छ। यसको मूल उद्देश्य त्यो पनि हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यहाँ अब जस्तो यहाँ अर्थका कुराहरू त आइहाल्छ जहाँ पनि, तर यसमा चाहिँ आर्थिक कुराहरू चाहिँ एकदम पारदर्शी हिसाबले त्यो कुरो चाहिँ धार्मिक अभियानमै लगाउने कुरोहरू पनि छ। यो कुरो पनि हजुरहरूलाई जानकारी गराएँ। धरतीको पहिलो तीर्थस्थलमा चाहिँ किन भन्ने कुरो पनि मैले अघि भनिहालेँ। एउटा जस्तो आज हामीले पूर्वले हामीलाई पश्चिमलाई चिनेका छैनौँ, पश्चिमले पूर्व चिनेको छैन, यो बराह क्षेत्र त विश्व सनातन जगतलाई चिनाउनुपर्छ भन्ने पनि मूल उद्देश्य हो। त्यसले गर्दाखेरि यो कार्यक्रममा सकेसम्म धेरैभन्दा धेरै सहभागी भएर र सहयोग पनि गरिदिन पनि फेरि पनि अपिल गर्दछु। धन्यवाद।
हुन्छ।
हाम्रो यतापट्टि अलिकति बराह क्षेत्रबाट गुरुजी हुनुहुन्छ।
पुजारीज्यूको केही कुरा
ल सबैभन्दा यस बत्तीको बारेमा बत्ती के भन्छ, बत्तीको बारेमा चाहिँ सबभन्दा पहिला अरू केही कुरामा जानकारी गर्नु चाहिएन। बत्ती भन्छ कि बत्ती भन्छ सम्पूर्ण कर्मको साक्षी बत्ती भइन्छ होइन। बत्ती भने हाम्रो धर्ममा त विश्वको सबै धर्म मान्नेहरू कुनै रूपमा बत्ती प्रज्वलन गर्ने बत्तीबाटै कार्यक्रम सुरु हुन्छ। यहाँ तपाईँहरू पत्रकार बन्धुहरूलाई होइन, तपाईँहरू पत्रकार बन्धुहरूले बत्ती दिनुहोस् या नदिनुहोस् त्यो चाहिँ मात्र, तर आफ्नो कर्म रूपी उसबाट माध्यमबाट सञ्चार माध्यमबाट चाहिँ हाम्रो यस अभियानलाई चाहिँ होइन सचेतना आज उठाइदिनु भन्ने पक्कै पनि सफलता हुनेछ। त्यो नै तपाईँहरूले बत्ती र तेल सम्झेर हामीले मान्नेछौँ।
यहाँ दिनबन्धु पोखरेलज्यूले चाहिँ कति दिन प्रवचन गर्नुहुन्छ?
हाम्रो 7 दिनसम्म उहाँले प्रवचन गर्नुहुन्छ र उहाँले चाहिँ एउटा कुरा हामीलाई भन्नुभएको छ, त्यो कहाँसम्म सत्य हुन्छ होइन, आयोजकलाई भन्नुभएको छ, मैले त्यहाँबाट केही पैसा उठाइदिन्छु भनेर उहाँले चाहिँ वचन दिनुभएको छ।
7 दिन। ए
अब के कति उठाउन सक्नुहुन्छ सक्नुहुन्न त्यो चाहिँ अब उहाँ नै जान्नुहुन्छ होइन। हामीले चाहिँ कहीँ पनि गएर कसैसँग पैसा मागेर पैसा उठाउने त्यस्तो खालको अभियान छैन। हाम्रो चाहिँ खालि तीर्थस्थललाई प्रचार प्रसार गर्ने, दीपक जलाएर सबैलाई चाहिँ प्रसन्नता पार्ने र हाम्रा पितृहरूलाई मोक्ष प्रदान गरौँ र सबैलाई सुख शान्ति प्राप्त होस् भन्ने किसिमकै हाम्रो चाहिँ लक्ष्य उद्देश्य, हामी सबै आयोजकहरूकै त्यो लक्ष्य उद्देश्य छ। र यसमा हामीले विभिन्न संस्थाहरू छन्, जस्तो वैकुण्ठनाथ धाम भयो, अब काठमाडौँ जुन हाम्रो क्लबहरू भयो, हेरिटेजहरू भयो, यी संस्थाहरूले चाहिँ के हो त भन्दाखेरि यदि भोलिका दिनमा कहीँबाट केही उठेन भने पनि हामी आफैले पनि त्यसलाई चाहिँ सहयोग गरेर पनि त्यो कार्यक्रमलाई सम्पन्न गर्ने भन्ने किसिमको भावना हामीले राखेका छौँ। त्यस कारणले गर्दाखेरि बिना मागे मोती मिले, किनभने हामीले माग्नुभन्दा पनि कार्ययोजना बनाएर अगाडि बढ्यौँ भने आफै भगवान्ले पैसा दिनुहुन्छ। किनभने दाता एक राम भनेको छ, दिनेवाला त एउटै हुनुहुन्छ। त्यसर्थ हामीले घर घरमा गएर भिख माग्नुभन्दा पनि हामी योजना बनाएर तीर्थस्थलको प्रचार प्रसार गर्ने नै लक्ष्य उद्देश्य हाम्रो रहेको छ। र यो कार्यक्रममा मैले हजुरहरूलाई के निवेदन गर्दछु भने हाम्रो अत्यन्त पावन पवित्र विश्वभरिको सबैभन्दा पहिलो तीर्थ बाराह क्षेत्र, यसको बारेमा अलिकति हजुरले युट्युबमा पनि अनुसन्धान गरेर अनुभव गरेर हजुरले अलिकति लेखिदिने काम गरिदिनु भयो भने चाहिँ हाम्रो यो बराह क्षेत्रको बारेमा चाहिँ सबैतिर विश्वभरि नै जान्न सकिने, सबैले जान्न सकुन् भन्ने हाम्रो लक्ष्य पनि हो र उद्देश्य पनि हो। तसर्थ यहाँहरूलाई हामी यो निवेदन गर्दछौँ। र यो यज्ञको बारेमा पनि हजुरलाई सबै कुरा विशेष थाहा छ, यज्ञ किन गरिन्छ, बत्ती किन जलाइन्छ भन्ने कुरा हामीले व्याख्या गर्नुभन्दा पनि हजुरलाई धेरै कुराको अनुभव छ। तसर्थ यहाँहरूले पनि अलिकति यसमा थप जानकारी लिएर या थप विशेष यसलाई चाहिँ प्रकाश पारिदिएर हामीलाई सहयोग गरिदिनु भयो भने यो 100 करोड बत्ती बाल्दाखेरि जुन पुण्य पाइन्छ त्यो पुण्य पनि हजुरहरूको हातमा हजुरले पनि प्राप्त गर्न सक्नुहुनेछ। र भोलिका दिनमा आफ्ना मातापिता, आफ्ना घरमा भएका कोही पनि परमपद भएर जानुभएको छ भने उहाँलाई पनि मोक्षगति प्राप्त हुन सक्छ भन्ने मलाई लागेको छ। तसर्थ यहाँहरू सबैलाई यो मङ्गलमय शुभकामना व्यक्त गर्दै हामीले हाम्रा कुराहरू राख्यौँ। अन्य केही कुराहरू भएदेखि हाम्रो आयोजक परिवारलाई यहाँले जिज्ञासा गर्न सक्नुहुनेछ। धन्यवाद।
जस्तै कि गुरु, जस कसैले चाहिँ अब लाख बत्ती बाल्छु भनेर आउनुभयो भने, बत्ती लिएर आउनुभयो भने त्यसको व्यवस्था के छ?
हजुर, हाम्रो चाहिँ यसो छ, अहिले इटहरीमा हामीले यो सचिवालय खोलेको छौँ, यो भोलिबाट खुल्दैछ है।
के हो?
र 1 गतिबाट चाहिँ हाम्रो र्याली हिँड्दैछौँ। त्यहाँ हामीले नम्बर पनि राखेको छौँ, यो काठमाडौँको नम्बर पनि हो र अर्को पर्चा पनि हामीले नयाँ छाप्दैछौँ फेरि। तपाईँहरूले त्यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। र अर्को एउटा फेरि के छ भनेदेखि अर्को एउटा समस्या, यो पूजा आजा भनेको पैसा कमाउने थलो बनाएका छन्।
अहिले धेरैजनाले सत्ता लाउने भनेको पूजा गर्ने भनेको पैसा कमाउने थलो बनाएको छन् होइन। हामीले त्यो उद्देश्य नै होइन हाम्रो, हामीलाई त्यो उद्देश्य छैन हाम्रो, हामीलाई चाहिँ बत्ती बाल्ने उद्देश्य हो हाम्रो होइन। र अर्को कुरा के हो भन्दाखेरि हामीले एउटा प्याकेज पनि बनाइदिएको छौँ तपाईँहरूको सजिलोको लागि। जस्तै मलाई फोन आइरहेको छ, म अस्ट्रेलियाबाट हो, म बत्ती बाल्न चाहन्छु, कसरी बाल्ने भन्नु भनेपछि हामीले एउटा तेल र बत्तीको प्याकेज बनाइदिएको छौँ होइन। 1,25,000 तेल र 7 लिटर तेलको चाहिँ जम्मा 5900मा, बाहिर गयो भने 14-15 हजार पर्छ होइन, 15,000 पर्छ। जम्मा 5900मा हामीले प्याकेज बनाइदिएको छौँ। त्यो कम्पनीसँग कुरा गरेर भक्तजनसँग चाहिँ भक्तजनहरूले बाल्न सकुन्, बत्ती बाल्न सकुन् भनेर हामीले स्क्यान राखिदिएका छौँ। त्यहाँ नाम र तपाईँको उहाँको चाहिँ त्यो नाम टिपाइसकेपछि उहाँले त्यो स्क्यान गरिदिइसकेपछि त्यो बत्ती पनि बल्छ होइन। सकेसम्म चाहिँ हामीलाई तपाईँहरूले बत्ती नै दिनुहोस् होइन। कतिजनाले अब मलाई बाल्न इच्छा छ भन्यो भने कति कहाँ पुऱ्याउने झन्झट हुन्छ नि त, त्यसमा हालिदिनु भयो भने तपाईँको हाम्रो बरा क्षेत्रको चाहिँ हाम्रो त्यो ब्याङ्कको खाता छ, त्यसमा हालिदिनु भयो भने तपाईँले चाहिँ तपाईँको नाममा हामी सङ्कल्प गरेर हामी बाल्छौँ।
सक्यो।